लिएर बस्नुपर्छ। यस्तो दिन नआएपछि भोलि भात के गरी पकाएर खाने भन्यो भने त सधैँ रेस्टुरेन्टमा बच्चाहरूलाई खुवाउन लग्यो भने नि आफै भात पकाएर कहिलेकाहीँ खानु पर्यो, रेस्टुरेन्ट बन्द भएको दिन मान्छे त भोकै पर्छ नि। कुरा यस्तै हो। त्यसैले भात पकाउन सिकाउनुपर्छ, नुहाउन सिकाउनुपर्छ। नुहाउन सिकाउनु जस्तै हो, भात पकाउन सिकाउनु जस्तै हो ज्ञान हस्तान्तरण। अघिल्लो पुस्ताको ज्ञान लिएर आउनुपर्छ। यहाँ बाँसुरी बजाएर बेलुका बेलुका माघतिर मैले भजन मण्डलीहरूमा देखाएको छु। अहिले नयाँहरूलाई त्यो गाह्रो छ, बजाउनै आउँदैन। त्यसैले यस्ता काम पनि गर्छौँ, यो पनि विकास हो। यो कुरा कसैले सोचेको थियो? थिएन। त्यस हिसाबले हामीले के सोच्नुपर्छ भने अनेकौँ विकासका कोडहरू छन्। जङ्गलको रक्षा गर्ने कुरा पनि छ। चण्डेश्वरीमा पनि हामी सिँढी बनाइरहेका हौँला, अब हामी बनाउँदैछौँ। चण्डेश्वरीमा बिहान मर्निङ वाक जाने सिँढी हामी बनाउन सुरु गर्छौँ। प्रत्येकले एउटा सिँढी आफै बनाउनु पर्छ बनेपावासीले, यो त गर्नु पर्यो यहाँ। त्यसपछि त्यो ठाउँमा जाँदा के हुन्छ? अनि ठाउँ ठाउँमा चियाको ठाउँ हुन्छ। फोहोर मैला व्यवस्थापनको समस्या हामीले झेलिरहेकै छौँ, तर कुनै पनि हालतमा हामी यसलाई समाधान गर्छौँ। बोल्ने मात्रै होइन, गर्छौँ, गर्दैछौँ। मेसिन सेसिन किन्ने कुरा भएको छ। अब ठाउँ चाहिँ के अरे, यहाँ राख्न पनि नदिने, त्यहाँ राख्न पनि नदिने, अनि मेयरको घर छता लगाएर राख्ने त फोहोर हुँदैन। अलिअलि त हुन्छ नि, घरमै पनि निस्किन्छ। फोहोर उत्पादन गर्ने हामी हौँ भने व्यवस्थापन हामीले गर्नु पर्यो। कुइनी नकुइनी दुईटा डोका राख्नु पर्यो। अनि दिएपछि लगेर कुइनीबाट मल आउँछ, करेसाबारीमा काम लाग्छ। हेर्नुहोस्, मान्छे अर्ग्यानिकतर्फ लागिसक्यो। जङ्क फुड खाँदा खाँदा बच्चाहरूको ब्रोइलर कुखुरा जस्ता भए बच्चाहरू, सट्ट पाउँछ, पसलमा गयो किनो। तर अब मान्छे आफ्नै करेसाबारीको वा छतमा पनि तरकारी खेती हुन थाल्यो। के नराम्रो हुन्छ? सबै चिज हुन्छ। त्यसैले हामी दीर्घकालीन विकासका रणनीतिक योजनाहरू, कामहरू गरिरहेका छौँ। तपाईँहरूलाई लागिरहेको छ के भयो र काभ्रेमा भनेर हेर्दै जानुहोस् न। यो भए जस्तै, चण्डेश्वरी भए जस्तै, अब केही समयपछि यता त्यो पुण्यमाता खोलाको दुईतिर पर्खाल लाउन थालेपछि, त्यहाँ माटो पुर्न थालेपछि, बाटो छुट्याएपछि, बाटो थिच्न थालेपछि, बाटोमा ग्राभलिङ गर्न थालेपछि, बाटो पिच गरेपछि, ढल बिछ्याएपछि, वृक्षारोपण गरेपछि, छेउछाउमा मान्छेले घर बनाउँदै गएपछि पुरानो बनेपाभन्दा नयाँ अर्को बनेपा बन्छ। त्यसरी हुन्छ। संसारका ठुला सहरहरू पनि यसै गरी बन्ने हुन्। त्यस हिसाबले सोच्नु पर्यो। यहाँ छ, मैले यति मात्रै उल्लेख गरेँ कि काभ्रे जिल्लामा हामीले धेरै काम गरेका छौँ। काभ्रेमा मात्रै होइन, धेरै ठाउँमा गरेका छौँ। अहिले तुइन छन्, तुइन हटाउन पनि कम्युनिस्ट पार्टी चाहियो। अरूले सम्झिँदा नि सम्झेनन्, सम्झेर तुइन हटाउन पनि जम्मा जम्मीमा त्यही कम्युनिस्ट पार्टी चाहियो। बच्चाहरू लिएर त्यो कहिलेकाहीँ फोटो आउँछ नि, तुन्द्रुङ्ग झुन्डिया छ, खसो कि खोलामा चुप्लुक्क, बाबुआमा उताबाट पारीबाट तर तर भने आउँछ, खुत्रुक्क हात खुस्क्यो कि आफ्नो सन्तान खोलामा। घाँस दाउरा गर्न गएको महिलाहरू पनि कति खोलामा, अरू मेलापात गएका पुरुषहरू पनि खोलामा। त्यसको ठाउँमा झोलङ्गे पुल राख्न त कम्युनिस्ट पार्टी चाहियो, अनि बाँकीका निम्ति के चाहिन्छ? त्यसैले अहिले अलिकति विपक्षीले हल्ला गरे हिसाबले यो पनि भएन कि त्यो पनि भएन। मेरो प्रश्न छ, चल्दैन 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 भन्थे, अस्ति त नारायणी नदीमा सानो क्रुज त चल्यो नि, पानी जहाज। अब 300 जना बोक्ने चल्छ, समुद्र नभएको ठाउँ कहाँ 3000 बोक्ने 20,000 बोक्ने चल्छ त चल्दैन। 300 मान्छे बोकेर हिँड्यो भने पनि राम्रै भयो, त्यस हिसाबले हुन्छ। अस्ति भर्खर हामीले पाँचखालमा पनि खानेपानीको सम्झौता गऱ्यौँ, 2 अर्ब 22 करोडको। पाँचखाल पनि हामी सिँगै देश बनाउँदैछौँ भने चाहिँ सबैतिर भएका काम हेर्नुहोस् र मान्छेलाई जे चाहिन्छ प्रकृतिको रक्षासहित त्यस हिसाबले हामी विकास निर्माणमा जाने हो साथीहरू। अरू बेलुका बजारमा हिँड्यो भनेदेखि उताबाट नि घुक्छ, उताबाट नि घुक्छ।
तर हिँड्ने मान्छे अल्मलिनु हुँदैन, आफ्नो बाटो हिँडिराख्नुपर्छ। नत्र हरेक ठाउँमा एउटाले चाहिँ यताबाट करायो भने त्यतै ढुङ्गो टिपेर हानो, उताबाट करायो उतै ढुङ्गो टिपेर हानो भने गन्तव्यमा पुगिँदैन। हामीले गन्तव्य तय गरेको समाजवाद हो, प्रगति हो, विकास हो, न्यायपूर्ण समाज हो, त्यो हामी बनाउँछौँ। हेर्दै जानुस्, क्रमशः देख्दै जानुहुनेछ, एकपछि अर्को। पहिला पहिला हामीलाई यति भन्थे, त्यो चार्दो बाटोको घर कसले भत्काउँदो रहेछ, कुन बहादुर आउँदो रहेछ। एउटा घर थियो ठिङ्ग, एउटा घर चार्दो बाटोमा सिँगै बनेपाको सभ्यतालाई जिस्क्याएर बसेको थियो, थिएन? बाटो विस्तार गरेर नि नहुने, त्यहाँनिर एउटा फुलको बिरुवा रोप्न नि नहुने, केही गरेर पनि नहुने। अनि बहादुर निस्केछ त कम्युनिस्ट पार्टी भत्काइदियो। अब भत्काइदियो। साँगामा त्यस्तै थियो, साथीहरूले विरोध पनि गर्नुभयो। अलिअलि अन्त ठाउँ छैन, त्यही ठाउँ नफराकिलो बनाइकन त बनाउन सकिँदैन त। अब बनेपा धुलीखेलको काम सुरु हुँदैछ 7 अर्ब रुपियाँको। एक वर्षमा बन्दैन, 3 वर्ष के हुन्छ फेरि धुलो उडेर बसी खप्नुहुन्न। अनि भन्नुहुन्छ, अरूले भन्न थाल्छन् यो कम्युनिस्टकालाई जिताएको होला, माननीय चन्द्र लामालाई स्वागत छ, प्रदेश सभा सदस्य। अनि यो कम्युनिस्ट पार्टीलाई जिताएको, हेर हेर साँगादेखि बनेपासम्म धुलै धुलो, उता खन्या छ उता खन्या छ भन्छन्। नखनिकन त पहिला बन्दै बन्दैन, धुलो 2-3 वर्ष उठ्छ, त्यसपछि आनन्द हुन्छ। यो